गराइराख्नु भएको छ, मुम्बई हुनुहुन्छ। उहाँले मलाई भन्नुभएको थियो, नरेशजी मेरो तर्फबाट केशव दाईलाई धेरै धेरै बधाई शुभकामना भनिदिनु, अनि जो नयाँ कलाकार हुनुहुन्छ जसले नाच्नु भएको छ उहाँहरू सबैलाई मेरो तर्फबाट शुभकामना छ, बधाई छ, अझ बढी प्रगति होस् भन्दै हुनुहुन्थ्यो। एकचोटि सम्झिएर निरुताजीलाई जोरदार ताली, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। नभए उहाँ उपस्थित हुनुहुन्थ्यो, अहिले उहाँ मुम्बई हुनुहुन्छ, उपचार गराइरहनु भएको छ। श्वेताजी फेरि कान्छीपछि अर्को फिल्म खेल्दै हुनुहुन्छ भनेर मैले समाचार देखाएको थिएँ। अल the best तपाईँलाई, नमस्ते। त्यस्तै हामीसँग शिव रेग्मीको छोरी पनि हुनुहुन्छ, उहाँलाई पनि म आमन्त्रण गर्छु, भावना रेग्मी। भावनाजी आइपुग्नु भएको छैन जस्तो लाग्यो, सो सिम्पलको नायिका पनि हो कि उहाँ। भावनाजी आउँदै हुनुहुन्छ, उहाँलाई पछि हामी स्वागत गर्छौँ। ल, धेरै धेरै शुभकामना, अल the best. अब सलिमको यो कुरापछि म नाम लिन्छु सलोन बस्नेतको, अर्को गजबको कलाकार, साह्रै राम्रो अभिनय गर्ने सलोन। सलोन बस्नेत भन्ने बित्तिकै शोभित बस्नेतको छोरो। म यो चिनाइरहेको छु, यादव दाईलाई पनि चिनाइरहेको छु। अहिलेको पुस्ता सानो बच्चा नै थियो जतिखेर हामी चलचित्रका कुरा, दाईका चलचित्रका कुरा गर्न हामी पुग्थ्यौँ रिपोर्टिङमा, त्यतिखेर ऊ बाल कलाकार नै हो। शोभितजी निकै दङ्ग हुनुहुन्छ, यतै हुनुहुन्छ। छोरोको प्रगतिमा, छोरोको नाममा, छोरोको तारिफमा अथवा छोरीका नाममा तारिफमा को बाबुआमा खुसी नहोला। र शोभितजीले त्यो प्राउड गर्नुहुन्छ र त्यो प्राउड गर्ने काम सलोनले गरेको छ। अझ बढी खुसी बनाउनु सलोन। प्राली केशव भट्टराईको आफ्नो मान्छे कदर पत्र, श्री शम्भुजित बास्कोटाज्यू, वरिष्ठ संगीतकार तथा गायक। चलचित्र आफ्नो मान्छेमा समावेश चट्ट रुमाल क्यामालुम बोलको गीतले नेपाली चलचित्र संगीतमा नयाँ आयाम थपेको कुरा सर्वविदितै छ। सोही कालजयी गीतमा यहाँले प्रदान गर्नुभएको उत्कृष्ट संगीत एवं स्वरप्रति आभार व्यक्त गर्दै सम्मान स्वरूप यो कदर पत्र प्रदान गरेका छौं। यही अत्याधिक सफल गीतलाई चलचित्र यात्रामा नयाँ स्वरूपमा प्रस्तुत गरेको जानकारी गराउन पाउँदा पनि अत्यन्त गर्वान्वित महसुस गरेका छौं। चलचित्र यात्रा परिवार, केशव भट्टराई प्रस्तुतकर्ता तथा निर्माता। मिति 2075 साल फागुन 21 गते मंगलबार। यादव खरेल वरिष्ठ चलचित्रकर्मी प्रमुख अतिथि। अब यो पुष्पगुच्छा शम्भुजित बास्कोटाज्यूलाई, अहिलेको युवा पुस्ताको सर्वाधिक सफल र प्रिय कलाकार सलिम बानियाबाट। अब यो खदा सुशील पोखरेल चलचित्र निर्माता। अब टोपी लगाइदिने काम केशव भट्टराई दाईबाट शम्भुजित बास्कोटाज्यूलाई। शम्भुजित बास्कोटाज्यू चलचित्र विकास बोर्डको अध्यक्ष भइसक्नु भएको छ र आज दुई पूर्व अध्यक्षहरू हुनुहुन्छ र सम्भावना केशव दाईका कुराहरू आइराखेको भएको कारणले गर्दा केशव दाईलाई शुभ आशिष, शुभकामना, शुभेच्छा यता पनि प्रदान गर्नुहोला। र अबका लागि यो सम्मान चट्ट रुमाल क्यामालुङको सर्जक शम्भुजित बास्कोटाज्यूलाई यादव खरेलज्यूबाट हार्दिक बधाई शम्भुजित बास्कोटाज्यूलाई। सलुन बस्ने यो पुष्पगुच्छाद्वारा सम्मान गर्दै सर्जुमान लिगल जो चलचित्रको निर्माता हुनुहुन्छ उहाँले खादा प्रदान गर्नुभयो। चिज दाई शुभकामना दिँदै हुनुहुन्छ राजु दाईलाई। र प्रमुख अतिथि वरिष्ठ गीतकार कवि चलचित्रकर्मी यादव खरेलज्यू यो सम्मान व्यक्त गर्दै सम्मान पत्र प्रदान गर्दै राजु दाईलाई धेरै धेरै बधाई। पत्र, यो कदर पत्र स्वर्गीय श्री कृष्ण श्रेष्ठज्यूलाई। कलाकारलाई स्वर्गीय नभन्नु भन्छन्, कलाकार सधैँ अजर अमर हुन्छन्। स्रष्टालाई स्वर्गीय नभन्नु भन्छन्, स्रष्टा सधैँ अजर अमर हुन्छन्। यस हिसाबमा श्रीकृष्णजीको भौतिक शरीर हामीसँग नभए तापनि उहाँको काम, उहाँको अभिनय, उहाँको मिलनसारिता जुन व्यवहार सधैँ हामी माझ ताजा रहन्छ र रहिरहन्छ। र अब यो श्रीकृष्णजीको यो कदर पत्र ग्रहणका लागि म श्वेताजीलाई हार्दिक आग्रह गर्छु र श्वेताजीलाई पुष्पगुच्छा प्रदान गर्ने काम निर्देशक सम्राट शाक्यबाट, अब यो खादा लगाउने काम दिपाश्रीजीबाट। अबका लागि यो कदर पत्र, सम्मान पत्र श्रीकृष्ण श्रेष्ठजीका लागि जो ग्रहण गर्दै हुनुहुन्छ सरिताजी। हार्दिक बधाई सरिताजीलाई।
सबैजना आदरणीय महानुभावहरूमा, स्पेसली सबैजना लेजेन्डरी रेस्पेक्टेड पर्सन हुनुहुन्छ। Thank you so much मलाई यहाँ बोलाउनु भयो। अनि मिडियाकर्मीज्यूहरूलाई पनि हृदयदेखि धन्यवाद। डेफिनेटली आजभन्दा 20 वर्षको अगाडिको कुरा रहेछ। म सानो थिएँ, यो गीतमा सायद मैले धेरै स्टेज प्रोग्रामहरू पनि गरेको थिएँ। कहिले पनि लागेको थिएन यसरी फिल्म इन्डस्ट्रीमा आउँछु। त्यो बेलामा एउटा सानो स्कुलमा पर्फर्म गर्थेँ ग्रुपमा, चट्ट रुमाल क्या मालुम। अर्को कुरा, मलाई फिल्म इन्डस्ट्रीमा लिएर आउने दुवैजना जसले डिरेक्सन गर्नुभयो मेरो गुरु, अनि जसले मलाई फिल्ममा रिस्क लिएर अडिसन लिएर लिनुभएको थियो। अनि मैले भनेको थिएँ तिमीले मेरो हेरेको मुभी मध्येमा कुन चाहिँ राम्रो लाग्छ भनेर। सायद यहाँ त्यो बेलाको हाम्रो टिमहरू हुनुहुन्छ, क्यामेरा पर्सन बसन्त बाबा, उहाँहरूलाई भनेको थिएँ मैले आफ्नो मान्छेको होल स्टोरी भनेको थिएँ। त्यो कुराले पनि शिव रेग्मी सर एकदम खुसी हुनुभएको थियो। म जति तारिफ गरे पनि सक्दिनँ शम्भु सर। यो एउटा गीत हिट हुनुमा सबै टिमको एफोर्ट हुन्छ। प्रोड्युसरले धेरै खर्च नगरेसम्म राम्रो एफोर्ट आउँदैन। मेरो अगाडि हुनुहुन्छ एउटा इतिहास रच्ने मुभी बनाउनु भएको छ केशव भट्टराई दाई। उहाँहरूको मित्रता मैले धेरै अगाडिदेखि महसुस गरेको थिएँ, जुन बेला अन्तर्वार्ता यताउता मैले फिल गरेको छु। रेस्पेक्टेड शम्भु दाई हुनुहुन्छ, उहाँको भोइस, उहाँको म्युजिक, राजु शाह सरको डान्सको होल टिमको त्यो मेहनत देखिन्छ त्यसमा। र अझै पनि फिल्म इन्डस्ट्रीमा यस्तै यस्तै इतिहास रच्नुहोस्। मैले उहाँहरूलाई यहाँबाट मिस गरिरहेको छु। अफकोर्स खुसी लागेको छ यस अर्थले, किनकि मैले उहाँहरूको सम्मान लिइरहेको छु र दुःख पनि लागिरहेको छु उहाँहरूलाई यहाँ पाइरहेको छैन होइन। र सबैलाई, इन्टायर टिमलाई, यात्रा टिमलाई हृदयदेखि सफलताको शुभकामना। र चट्ट रुमाल क्या मालुम फेरि पनि एकचोटि यो होल इन्डस्ट्रीमा म्युजिक लाइनमा एउटा माहौल भिज्नेछ, धेरै सक्सेस हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सबैजनालाई फेरि पनि धन्यवाद यो सम्मानको लागि र यहाँहरू उपस्थित सबैलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you, thank
समक्ष आबद्धता रहनु भएको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाली चलचित्र क्षेत्रकै एउटा हस्ती, जसले नेपाली चलचित्रलाई एउटा बाटो दिनुभयो, यादव खरेल दाई, र अब यो चलचित्रका निर्माता, कलाकार, अभिनेता र भावी चलचित्र क्षेत्रलाई अगाडि डोर्याउनको लागि अग्रसर व्यक्तित्व मेरो भाइ केशव भट्टराई। यहाँ अब मैले यतातिर चलचित्रका प्रोड्युसरहरू सबैलाई अनि दिपा सिरीजी, जसको बारेमा अघि कुरा भइहाल्यो, नेपालमा अत्याधिक एउटा सफल चलचित्र बनाएर एउटा बाटो खोल्ने व्यक्तित्व, मेरी बहिनी निर्देशक अर्का श्वेता खड्का, जो चाहिँ चलचित्र उद्योगमा पनि आफूलाई अजर अमर मेरो भाइ श्रीकृष्णको धर्मपत्नी, जसले चाहिँ यो क्षेत्रलाई चाहिँ अझै लामो समय लान्छु भने धेरै चलचित्रहरू पनि उहाँले बनाइरहनु भएको छ, अग्रसर हुनुहुन्छ। अहिले पनि हामीसँगै एउटा यो यात्रामा सहभागिता हुनुहुन्छ श्वेता, राजु शाह, चिज कुमारजी, हाम्रो आफ्नो प्रोड्युसर साहब, अब मैले उता कुनामा डाइरेक्टर साहब नमस्ते, हिरोहरू, अहिलेको होनार हिरोहरू सबजना नेपाली चलचित्रलाई कान थाप्न आउनुभएको सबैलाई मेरो अभिवादन छ। चट्ट रुमाल क्या मालुम, मैले जसरी बोलिरहेको छु नि आवाज, त्यही आवाज हो मैले गीत गाएको गीत। जसरी म बोल्छु मेरो गीतमा त्यही आवाज आउँछ, त्यो गीत हो। मलाई अथाह माया गरेर श्रोताहरूले, दर्शकहरूले समुचित बास्कोटालाई एउटा गायकको पनि अर्को अझै पनि गायकमा पनि एउटा अजम्बरी नाम थपिदिएको गीत हो यो। मलाई साह्रो प्यारो गीत हो। अहिले पनि म संसारको अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ पनि कार्यक्रम गर्न जान्छु, चट्ट रुमाल चारचोटि गाउनुपर्छ मैले। र यहाँ पनि अहिले पनि पार्टीमा यो गीतहरू बजिरहेको छ। र केशव भाइले मलाई आएर भन्नुभयो कि दाइ म यात्रा चलचित्र बनाउँदैछु, यो गीतलाई म रिमेक गर्छु भन्नुभयो। मैले दुईवटा शर्त भने, हुन्छ रिमेक गर्नुहोस्, गानालाई न कहीँ नपङ्ग्याउनुहोस्, न केही नबिगार्नुहोस्, बिगार्नु पनि म रिसाउँछु, होइन दाइ यो जस्तो छ त्यस्तै हुन्छ, रिमेक गर्ने हो। अनि कसले गाउने त भने मैले सोधेँ, नयाँ प्रतिभा भाइले गाउँछ। फेरि नयाँ प्रतिभा भनेपछि म फेरि प्रतिभा भुतुक्कै हुने मान्छे, प्रतिभाको डबली बनाउने मान्छे, प्रतिभाले गाउन दिनुपर्छ भन्ने कुरा भइहाल्यो। त्यसपछि मैले हुन्छ भने, अनि यसको एरेन्जमेन्ट कसको भने राजन भाइको नामले, धर्मेन्द्र सेवाको नाम आयो। मैले हुन्छ भने नाइ भनिनँ, किनभने यो एउटा परम्परा पनि राम्रो पनि हो, तर पनि यसलाई राम्रो न्याय होस् है। त्यो पहिलाको गीतको जुन एउटा जीवन्त छ, त्यसले जति एउटा श्रोताले मन पराउनु भएको छ त्यत्तिकै हुनुपर्छ भनेर मैले भने उहाँले ठुलो काम गर्नुभएको छ, किनभने त्यो बडा गाह्रो काम पनि हो, यो च्यालेन्ज हो। त्यसले गर्दाखेरि अब यो गीत आउनु लागेको छ, राम्रो कलाकारले अभिनय गरेको छ, केशव भाइले प्रयास गर्नुभएको छ। अर्को पिँढीले पनि यो गाउँदाखेरि मलाई खुसी लागेको छ। भारतमा पनि हुन्छ, मोहम्मद रफीले गाएको गीत सोनु निगमले गाएको छन्, किशोर कुमारले गाएको गीत कुमार सानुले गाएको छन्, त्यो के पनि हुँदैन, राम्रो हुन्छ, त्यसले राम्रो पनि भएर जान्छ र मलाई खुसी लागेको छ। यसले सफलता पाओस् भन्ने मेरो ठुलो मेरो त नि यसमा शुभकामना पनि छ। र यो सम्पूर्ण इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु। यसमा नाचेका नायक नायिका, फोटोग्राफर, सबै डान्स डाइरेक्टर सबलाई मेरो बधाई छ। र विशेष नरेश भाइ, तपाईँलाई पनि धन्यवाद छ, तपाईँले हामीलाई यहाँ राख्नुभयो, धेरै बेर उभ्याउनु पनि हो, त्यसको लागि धन्यवाद। नरेश नभएपछि त्यो कार्यक्रम रमाइलो हुन्न, बिना नरेश त्यो कार्यक्रममा कुनै मजै आउँदै आउँदैन। त्यसमाथि तपाईँहरूको साथ नरेशलाई, हस्, नरेशको लागि पनि ताली, यात्राको लागि पनि ताली, यो गीतको लागि पनि ताली, हामी सबैलाई ताली र सफलताको लागि केशव भट्टराईलाई धेरै ताली। यादव दाई, तपाईँको उपस्थिति पनि ठुलो गौरवमय हुनेछ। र उहाँ मैले यहाँलाई भन्नु नपरोस् कि यहाँलाई थाहा छ, यादव खरेल भनेको एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ कि जसले नेपाली चलचित्र र तपाईँको संसार क्षेत्र पनि अघि हाम्रो नरेश भाइले पनि भनेको छ र उहाँ आजसम्म पनि हामीसँग यसरी हुनुहुन्छ। मेरो त अब बाल कार्यक्रममा जाँदाखेरि मसँग को थियो भन्नुहुन्छ भने भुवन केसी थियो साथी, त्यसपछि दीपक जङ्गम अनि राजेन्द्र थापा गीतकार, हामी चारजना त्यो रेडियो बनाउँदाखेरि दाइले कार्यक्रम चलाउनु हुन्थ्यो। दाइ पनि यङ एकदम, त्यो दाइले फिल्म पनि खेल्नु भएको थियो, माइती घरमा पनि खेल्नु भएको छ, दाइले अभिनय गर्नुभएको छ। दाइ हुनुहुन्थ्यो, दाइ पनि यङ, अहिले हामी यङ यङ हुने बेलामा गएको थियो। दाइलाई आज पाउँदाखेरि एकदम खुसी भएँ, दाइको हातबाट सम्मान पाएँ। दाइ यो कार्यक्रमले चट्ट रुमालले यस्तो चट्ट रुमालले गरोस्। धन्यवाद, thank you very much.
धेरै धेरै धन्यवाद दाइ।
www.fewatimes.com.